सुरपा नामको एक गाउँ थियो जहाँ एक धेरै धनी साहु बस्थे। उनीसँग सबै थोक थियो निद्रा बाहेक। जब उनी साहु आफ्नो बिस्तारामा सुत्नको लागि जान्थे, उनीलाई निद्रा नै लाग्थेन। उनी रातभरि यता र उता फर्किरहन्थे, धेरै कोसिस गर्थे, तर केही समयसम्म निद्रा त लाग्थ्यो, तर फेरि उनको निद्रा खुलिहाल्थ्यो। अर्को बिहान छिट्टै उनी उठ्थे। तिनी साहु धेरै ज्यादा नै दुखी र तनावमा थिए। आखिर उनलाई निद्रा किन लाग्दैन? जब केही मान्छेहरूसित साहुले सल्लाह लगे कि निद्रा किन लाग्दैन, त मान्छेहरूले सुझाव दिए कि रक्सीको सेवन गर्नुहोस्। त्यही पनि साहुले रक्सीको सेवन गर्दैनथे, तर राम्रो निद्रा पाउनको लागि साहुले रक्सी पिउन सुरु गरिदिए। जब तिनी साहुले रक्सी पिउँथे, एकछिनसम्म त त्यसको नशा हुन्थ्यो, तर रक्सीको नशा उत्रिने बित्तिकै उनको निद्रा खुल्थ्यो। तिनी साहुलाई लाग्न लाग्थ्यो कि रक्सी खाएको कारणले तिनी निदाउँथे, तर बिस्तारै बिस्तारै साहुलाई रक्सीको लत बस्छ। अब तिनी अरू उदास र तनावमा रहन लागे। अब जबसम्म उनी रक्सी पिउँदैनथे तबसम्म उनलाई निद्रा लाग्थेन। बिस्तारै बिस्तारै उनी दिनमा पनि रक्सी पिउन लागेको थिए, जसको असर उनको व्यापारमा पर्न लागेको थियो। अब त उनी पहिला भन्दा पनि तनावमा हुने गर्थे। अब त उनको मन व्यापारमा पनि लाग्दैन थियो। बिस्तारै बिस्तारै तिनी साहुको व्यापार घाटामा जान लाग्यो, जसले गर्दा उनीहरू तनावमा जिउन लागे। उनले यो बुझेको थिएनन् कि आखिर उनीसित के भइरहेको छ। तब उनलाई कसैले भने कि उता नजिकैको बस्तीमा गौतम बुद्ध आउनुभएको छ। गौतम बुद्धको नाम सुनेर तिनी साहु उहाँलाई भेट्नको लागि त्यहाँबाट निक्लिए, किनकि साहुलाई थाहा थियो कि गौतम बुद्धसँग सारा समस्याको हल छ। बुद्धसित गएर साहुले भन्छन्, हे बुद्ध, मसित धेरै धन सम्पत्ति छ, केही कुराको पनि कमी छैन, तर फेरि पनि म कहिल्यै पनि गहिरो र आनन्दको निद लिन पाउँदैन। धेरै कोसिस गरेपछि पनि मलाई राम्रोसित निद्रा लाग्दैन। तब मलाई कसैले भन्यो कि यदि मैले रक्सीको सेवन गरेँ भने मलाई चैनको निद लाग्नेछ, तर अब म रक्सीको लतको शिकार भइसके। मलाई केही पल समय त निद आउँथ्यो, तर फेरि म उठिहाल्छु। रक्सी पिएको कारण र ठिकसित निद्रा नलगेको कारणले म धेरै चिन्तित र अशान्त हुन्छु। मेरो कुनै पनि काममा मन लाग्दैन, जस कारणले गर्दा मेरो व्यवसाय पनि घाटामा गइरहेको छ। अब हजुरले नै मलाई यसबाट बाहिर निकाल्नुहोस्। त्यो साहुको कुरा सुनेर गौतम बुद्धले भन्नुहुन्छ कि आज म तिमीलाई जुन भन्छु त्यो सुनेपछि तिमीलाई आफै थाहा हुनेछ कि आखिर तिमीलाई ठिकसँग निद्रा किन लाग्दैन। यो सुनेर साहुले भन्छ, हे बुद्ध, हजुरले मलाई छिटो भन्नुहोस् कि आखिर त्यो कुन कुरा हो जसबाट मलाई ठिकसँग निद्रा लाग्न सक्छ। तब गौतम बुद्धले साहुलाई भन्नुहुन्छ, म तिमीलाई 7 मुख्य कारण भन्नेछु जसको कारणले गर्दा मानिसलाई निद्रा लाग्दैन। यसमध्ये पहिलो मुख्य कारण हो तिम्रो सुत्नुभन्दा पहिलाको विचार। जब हामी सुत्नको लागि जान्छौँ त्योभन्दा अगाडि हाम्रो मनमा धेरै ज्यादा विचारहरू चलिरहन्छन्। जब हामी सुत्छौँ त हाम्रो अवचेतन मन जाग्दछ र पुरा रात हाम्रो मनमा ती विचारहरू चलिरहन्छ र जब हामी बिहान उठ्छौँ त तिनै विचारहरूसँग उठ्छौँ। त्यसैले यदि हामी सुत्नुभन्दा अगाडि नकारात्मक विचारहरूको साथमा सुत्यौँ भने त हामी बिहान पनि नकारात्मक विचारहरूसितै उठ्छौँ, जसले गर्दा हामी थाकेको र कमजोर जस्तो महसुस गर्न लाग्छौँ। तर यदि हामी त्यसको सट्टामा सकारात्मक विचारसित सुत्छौँ भने हाम्रो मनमा पुरा रात सकारात्मक विचार नै चलिरहन्छ, जसबाट हामी बिहान सकारात्मक विचारको साथमा नै उठ्छौँ, जसबाट हामीलाई थकान महसुस हुँदैन। हामी पुरै दिनमा ऊर्जावान रहन्छौँ, प्रसन्न रहन्छौँ। यसबाहेक यदि हामी सुत्नुभन्दा अगाडि नै सारा विचारहरू नै खतम गरिदियौँ भने त हामी राम्ररी गहिरो निद लिन सक्छौँ। जब हाम्रो मनमा कुनै नयाँ विचार रहँदैन तब हामीलाई गहिरो निद्रा आउँछ, तब हामी राम्ररी सुत्न सक्छौँ। विचारहरूलाई शान्त राख्नको लागि हामीले सुत्नुभन्दा पहिला केही मिनेट ध्यान अर्थात् मेडिटेसन पनि गर्न सक्छौँ, जसबाट सारा विचार खतम हुन्छ र हामी राम्ररी सुत्न पाउँछौँ। फेरि गौतम बुद्धले अर्को कारण भन्दै भन्नुहुन्छ कि हाम्रो निश्चित समयमा सुत्न नसक्नु।
हामी के गर्छौं? ढिलो रातिसम्म जागिरहन्छौं, ती सबै अलगै विचारहरूमा हराइरहन्छौं। कहिलेकाहीँ हामी धेरै छिटो सुत्छौं र कहिले धेरै ढिलो सुत्छौं। त्यसैले हामीलाई सुत्नुको सही समय व्यवस्थित गर्नुपर्दछ, किनकि हामी जस्तो गर्छौं बिस्तारै बिस्तारै हाम्रो मन पनि त्यस्तै प्रकारको काम गर्न लाग्दछ र फेरि हजुरको सुत्ने समय हुन्छ त हजुरलाई आफै निद्रा लाग्न सुरु हुन्छ। गहिरो निद्रा नलाग्नुको तेस्रो कारण हो, हामीले आफ्नो बिस्तारामा धेरै ती सारा कामहरू गर्छौं, जबकि बिस्तारा सिर्फ हाम्रो लागि सुत्नको लागि हुन्छ। तर हामीहरू के गर्छौं? खाना पनि बिस्तारामै खान्छौं। तिमी आफ्नो व्यवसायको काम पनि बिस्तारामा नै गर्छौ। बिस्तारामा नै बसेर तिमीहरू एक आपसमा कुरा गर्छौ। अब तिमी मलाई यो भन कि बिस्तारा तिम्रो लागि सुत्नको लागि हो त तिमी त्यसमा अरू काम किन गर्छौ? बिस्तारा त सधैँ सुत्नको लागि मात्रै हुन्छ। बिस्तारामा तब आउनुपर्छ जब हामीलाई सुत्न छ, किनकि हाम्रो मनलाई यो थाहा हुन सकोस् कि अब बस हामीलाई सुत्न छ। तर तिमी त त्यस बिस्तारामा विभिन्न कामहरू गरिरहन्छौ, जसबाट तिम्रो मन यो अलमलमा हुन्छ कि अब तिमी के गर्नेछौ। त्यसैले हामीलाई बिस्तारामा तब जानुपर्छ जब हाम्रो सबै काम पुरा होस् र बस सिर्फ हामीलाई सुत्न छ। गौतम बुद्ध चौथो कारण भन्दै भन्नुहुन्छ, गलत तरिकाले सुत्नु। हामीहरूलाई सुत्ने सही तरिका नै थाहा छैन। हामी त जसरी पनि सुतिदिन्छौँ, कहिले उल्टो, कहिले सिधा, कहिलेकाहीँ हामी हात खुट्टालाई खुम्च्याएर बङ्ग्याएर सुत्छौँ, नरम बाक्लो मोटो गद्दाको प्रयोग गर्छौँ। यो सबै तरिका गलत हो, किनकि जब हामी उल्टो सुत्छौँ त हाम्रो शरीरको अङ्गमा दबाब पर्छ, जसबाट हामीलाई तनाव उत्पन्न हुन्छ। जब हामी मखमलको गद्दामा सुत्छौँ त हाम्रो मेरुदण्डको हड्डी झुक्छ, जसले तनाव उत्पन्न गर्छ। जब हामी खुट्टामाथि खुट्टा हालेर सुत्छौँ त हाम्रो र एक खुट्टामा अर्को खुट्टाको दबाब हुन्छ। कैयौँचोटि त हामीले टाउको तल मोटो र अग्लो सिरानीको प्रयोग गर्छौँ, जसबाट हाम्रो गर्दन सट्किन्छ र तनावमा आउँछ। यी सबै तरिकाले सुतेर हामीभित्र तनाव उत्पन्न हुन्छ र हामीलाई ठिकसँग निद्रा लाग्दैन। त्यसैले हामीलाई सुत्नको लागि सही तरिकाले सुत्नुपर्छ। गौतम बुद्धले 5 कारण भन्नुहुन्छ। भन्छन् कि धेरै मात्रामा खाना खानु र यस्तो खाना खानु जुन ढिलो पच्छ। हामीलाई रातमा कम मात्रामा भोजन गर्नुपर्छ। जहाँ हजुर 3 रोटी खानुहुन्छ भने त्यहाँ हजुरलाई 2वटा रोटी खानुपर्छ। रातमा खाना खाइसकेपछि हामी केही पनि काम गर्दैनौँ, सिधै बिस्तारामा गएर पल्टिन्छौँ र त्यो हाम्रो भोजन पच्दैन। जब हामी ज्यादा खाना खान्छौँ त हामीलाई राम्ररी निद्रा पनि लाग्दैन। रातमा हामी तारेको खाना पनि खानु हुँदैन। यसले हाम्रो पाचन तन्त्रमा असर पर्छ। हाम्रो शरीर पुरा रात त्यसलाई पचाउनमा लागिरहन्छ र हाम्रो शरीरमा तनाव रहन्छ, जसकारण हामीलाई निद्रा लाग्दैन। गौतम बुद्ध छैटौँ कारण भन्दै भन्नुहुन्छ, हाम्रो महत्वाकांक्षा यो हो कि हामी सबै आफ्नो जिन्दगीमा त्यो सबै कुरा पाउन चाहन्छौँ। सारा दिन हामीलाई त्यसलाई पाउन लागि यताउता भागिरहन्छौँ र जब हामी रातमा सुत्छौँ त्यही बेला हाम्रो मनमा यी विचारहरू चलिरहन्छ कि भोलि मलाई यो गर्नु छ, भोलि मलाई त्यो गर्नु छ, फेरि त्यस कामलाई कसरी गर्ने, यो सबै सोचिरहन्छौँ। जबकि सुत्नुभन्दा पहिला हामीलाई यी सबै कुराको बारेमा कहिले पनि सोच्नु हुँदैन र बाहिरको कामलाई बाहिर नै छोडिदिनुपर्छ। सुत्ने बेला उनीहरूलाई साथमा लिएर आउनु हुँदैन। गौतम बुद्ध निद्रा नलाग्नुको सातौं र मुख्य कारण भन्दै भन्नुहुन्छ, धेरै जसो मानिस सुत्नको लागि नसाको उपयोग गर्छन्। केही मान्छेहरू रक्सी पिउँछन्, धुम्रपानको प्रयोग गर्छन्, किनकि उनीहरूलाई निद्रा लागोस्। तर बिस्तारै बिस्तारै यी कुराहरू उनीहरूको बानी बन्छ। जबसम्म उनीहरू नशा गर्दैनन् तबसम्म उनीहरूलाई निद्रा पनि लाग्दैन। त्यसैले हामीलाई निद लाग्नुको लागि कहिल्यै पनि नशा गर्नुहुन्न, किन नशा गर्नाले हाम्रो शरीर कमजोर पर्न जान्छ। हामी पुरा दिन झट्ट रिसाउने र अशान्त रहन्छौँ। यो कुरा सुनेपछि साउले गौतम बुद्धलाई भन्नुहुन्छ कि मैले यो त बुझेँ कि निद्रा किन लाग्दैन? अब मलाई यस्तो उपाय भन्नुहोस् जसबाट मैले राम्रो निद लाग्न सकु। यो सुनेर गौतम बुद्धले केही नियम भन्नुहुन्छ कि सुत्नुभन्दा पहिला जे पनि खाना खाइन्छ त्यो हल्का हुनुपर्छ, जसबाट पाचन तन्त्रले सजिलै पचाउन सकोस्। सुत्नुभन्दा पहिला नै 3-4 घण्टा अगाडि खाना खाऊ। सुत्नुभन्दा पहिला मनतातो पानीले नुहाऊ, किनकि हामी जब नुहाउँछौँ त हाम्रो अङ्गको मैल र फोहोर मात्रै साफ नभएर हाम्रो मनको मैल पनि साफ हुन्छ। जब हामी चिन्ता वा तनावमा रहन्छौँ, फेरि नुहाएपछि हाम्रो सारा चिन्ता दूर हुन्छ र हामीलाई सजिलै निद्रा लाग्छ। जुन कोठामा हामी सुत्छौँ त्यहाँ एउटा दियो जलाउनु पर्छ, किनकि दियो जलाएपछि त्यस कोठामा एउटा सकारात्मक ऊर्जा बनिरहन्छ। जस प्रकारले त्यो दियो जल्छ, पुरा कोठामा उज्यालो गराउँछ, त्यसै गरी तिमी सुत्नेछौ त तिम्रो भित्र पनि एक प्रकाश प्रज्वलित हुनेछ र तिमी सकारात्मक भावले भरिरहनेछौ, जसबाट तिमीलाई गहिरो र राम्रो निद्रा लाग्छ। सुत्नुभन्दा पहिला तिमीलाई सारा विचारहरू खतम गर्नुपर्छ। जब हामी सुत्न आउँछौँ त हाम्रो मनमा धेरै सारा विचारहरू चलिरहन्छ। त सबभन्दा पहिला तिमीलाई आफ्नो व्यवसायी कामहरूलाई घरको बाहिर नै छोडेर आउनुपर्छ र त्यहाँ नै यो निश्चित गर, बस अब भयो, भोलि म यहाँ नै आएर फेरि यो काम सुरु गर्नेछु। अब म घर गएर खाना खाएर परिवारसित कुराकानी गरेर मस्त सुत्नेछु, जसले गर्दा तिम्रो मनमा विचार आउँदैन र तिमी सुत्न जाने बेलामा सबभन्दा पहिला ध्यान अर्थात् मेडिटेसन गर। ध्यान गर्नाले हामी मनलाई एक ठाउँमा स्थिर गर्न सक्छौँ, जसबाट सुत्ने बेला हाम्रो मन यताउता भड्किने छैन र हामीले राम्रो निद लिन सक्छौँ। साथै सुत्नुभन्दा पहिला योगाभ्यास पनि गर्न सक्छौँ, जस्तै 5 मिनेट भ्रमरी प्राणायाम, 5 मिनेट अनुलोम विलोम, 5 मिनेट उद्गीत प्राणायाम। योगा गर्नाले शरीरमा फुर्ती आउँछ, तिम्रो दिनभरिको थकान गायब हुन्छ, तिमीलाई राम्रो र आनन्ददायक निद आउँछ। सुत्नुभन्दा पहिला तिमीलाई आफ्नो सबै काम पुरा गर्नुपर्छ, किनकि जब तिमी सुत्छौ त्यस बेला आरामले सुत्न सक। तिमीलाई यो नलागोस् कि मेरो त्यो काम रह्यो, यदि यस्तो भयो भने त रातैभरि त्यो काम तिम्रो मनमा चलिरहन्छ। त्यसैले सुत्नुभन्दा अगाडि आफ्नो सबै काम खतम गरेर सुत। साथीहरू, यो भिडियो यति नै। आशा छ यो भिडियोबाट केही न केही ज्ञान प्राप्त गर्नुभयो होला। हजुरसित सानो अनुरोध छ, प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला साथीहरू, र नोटिफिकेसन बेल अन गर्नुहोला। आफ्नो ख्याल राख्नुहोला। धन्यवाद।